सम्पत्ति शुद्धिकरणको मुद्दा र जुन साङ्गठनिक अपराधको मुद्दा महान्यायाधिवक्ता कार्यालयबाट आएको पेपरलाई आधार मान्दै सर्वोच्चबाट रवि लामिछानेले मुक्त पाउनुहुन्छ भन्ने कुरामा नजिक नजिक पुगेको समाचार बाहिरिएको छ। अब कतिसम्म सत्य हो फैसला आएपछि प्रमाणित भइहाल्छ।
भनेपछि रवि लामिछानेले संसदको शपथ ग्रहण लिन पाउँदैनन् कि भन्ने जनतामा केही व्यक्तिमा चिन्ता पनि छ क्या। तपाईँ क्लियर पारिदिनुहोस्, आज शपथ ग्रहण रोकिन्छ या रोकिँदैन रवि लामिछानेको?
आज अदालतले दिने जुन निर्णायक फैसला नै रवि लामिछानेले शपथ खान पाउने आधारमा फैसला आउँछ भन्ने चाहिँ आम नागरिकको बुझाइ छ।
भनेपछि कानुन कतिको बाधक बन्न सक्ला रविको हकमा?
यस्तो हो, रवि लामिछानेलाई जुन सहकारी मुद्दाको विषयमा भएको बहसमा पक्कै पनि यो अवस्थामा रविले न्याय पाउँछन्। रविले न्याय पाउँदै गर्ने सवालमा रविलाई जुन अवस्थामा लागेको मुद्दा सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधको विषयमा पनि उनले न्याय पाउँछन् भन्नेमा आशावादी छ।
पार्टी सभापतिलाई नै सहकारी ठगको राष्ट्रिय आरोप लागेको छ होइन?
त्यस्तो आरोप लगाउने कुरो एउटा पाटो भई हो होइन, कार्यान्वयन गर्ने कुरो अर्को पाटो भई। त्यस कारणले रवि लामिछाने दोषी भए कारवाही भोग्नुपर्छ, उनलाई बचाउनुपर्छ भन्ने होइन। तर अहिलेसम्म होइन भन्ने कुरामा म किन ढुक्क छु भने सहकारीका सञ्चालक होइन, सहकारीका शेयर सदस्य होइन, सहकारीका शेयरधनी नै नभएका पात्रलाई सहकारी ठग भन्न पनि मिल्दैन, किनकि ऋण लिएको प्रमाण छैन।
दिनेश त्रिपाठीज्यू भन्नुहुन्छ रवि लामिछानेको अभियोग संशोधनको मुद्दा अन्तर्गत उहाँका दुईवटा मुद्दाहरू फिर्ता गर्यो महान्यायाधिवक्ता कार्यालयले, अदालतले पनि त्यो आदेश दियो भनेदेखि यो देशमा गलत नजिर स्थापित हुन्छ, न्याय मरेको सरह हुन्छ भनेर भन्नुभएछ।
हजुर हजुर, होइन, दिनेश त्रिपाठीजी कसको पात्र भनेर पनि बुझ्नु होला नि त। फेरि काङ्ग्रेसले को सुन्नुहोस् न, काङ्ग्रेसको चुनाव हारेको पात्र, काङ्ग्रेसको चुनाव हारेको पात्र, काङ्ग्रेसको चुनाव हारेको पात्रलाई सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नुहोस् न, म राम्रोसँगले बुझेको छु।
कसको मान्छे? उहाँ त अधिवक्ता, वरिष्ठ अधिवक्ता माधवजी, दिनेश त्रिपाठी काङ्ग्रेसको चुनाव हारेको मान्छे, जुनसुकै पार्टीको हुनुहोस् तर उहाँले भनेको कुरालाई तपाईँले लिनुहोस् न गम्भीरतापूर्वक माधवजी।
कुरो के हो भने रासपाका सभापति रवि लामिछाने सहकारीसँग जोडिएका पात्र नभएको कारणले जुन नजिर राख्न खोजियो, जुन नजिर बसाल्न खोजियो, जुन नजिर देखाउँदै रविलाई तर्साएर अन्डरग्राउन्ड बनाउन खोजिएको थियो, रवि रासपाको नेतृत्व र चाहिँ सम्पूर्ण देशभरिका जनताले 42 लाख त हस्ताक्षर गरेर बुझाएका छन् रविमाथि अन्याय भयो भनेर। दिनेश त्रिपाठीले गलत र सही भनेर तर्क गर्नुभन्दा पनि 42 लाख जनतालाई माथि अन्याय गर्न मिल्ला? त्यहाँनिर किन नसोच्ने?
तर उहाँ पनि त वरिष्ठ अधिवक्ता हो नि, उहाँको कुरालाई पनि हामीले बुझ्नुपर्छ पर्दैन?
सुन्नुहोस् न, वरिष्ठ अधिवक्ता हुनुहुन्छ तर अर्काको झोला बोकेर
झोला बोकेर आधार प्रमाण तपाईँसँग के छ?
होइन त। काङ्ग्रेसको
झोला कसको बोक्नुभयो माधवजी बताउनुहोस् आज तपाईँले।
कार्यकर्ता, काङ्ग्रेसको उम्मेद्वार हिजो हारेको पात्र,
काङ्ग्रेस हुँदैमा खतम हुन्छ भन्ने हुन्छ?
त्यस्तो होइन नि। काङ्ग्रेसलाई पनि सम्मान गर्नुपर्छ, सँगसँगै साथ दिनुपर्छ, किनकि प्रतिशोधको गन्ध कसले चलायो संसदमा? खाली दस्तावेज भनेर खाली पेपर कसले हल्लायो संसदमा? पछाडि बसेर टेबल कसले ठटायो संसदमा? रविले 5 मिनट बोल्छु भन्दा बोल्न नदिएर कसलाई बोल्न बन्द गरायो संसदमा? अहिले दुई तिहाईको नजिक पुगेको रासपालाई सिद्ध्याउन अझै पनि गोल मोडल गरेर नातावाद, कृपावाद र भ्रष्टाचारीहरू एक ढिक्का भएर चल्दैछन् भने तिनका पनि दिनगन्ती सुरु हुन्छ।
2016 साल पछिको सबैभन्दा ठुलो शक्तिशाली बहुमत भन्दा पनि 2/3 नजिकको सरकार यसपटक बन्दैछ।
एकदम भने रामनवमीको दिनमा बालेन शाहले शपथ लिँदै हुनुहुन्छ यो राम राज्य बनाउनुको लागि।
2016 साल पछिको
के अब ल
राम राज्य। त्यसो भए उनी राम हुन् भने को हुन् त रावण?
ए देख्नु, हिजो देख्नु भएन?
बताउनुहोस् आज। देखेन हामीले त को रावण बताउनुहोस्।
जसले टाउको, सुन्नुहोस् न, टाउको सुन्नुहोस् न, बाइस पहिला कुरो बुझिरहनुहोस् कि भगवान चाहिँ मान्छेको रूप लिएर आउनुहुन्छ, मान्छेको रूप लिएर।
यो कलियुगमा रावण को हुन्छ भनेको? राम पनि को हुन्छ? मान्छे भगवान हुन्छ कहिले? मान्छेको रूप लिएर।
जुन दिन रूपन्देही कारागारको भित्तामा कृष्ण जन्मिँदैनन्, जन्मेका कृष्ण बन्ने भनेर लेखेर को आएको?
रविजी आउनुभयो, त्यसर्थ उहाँलाई तपाईँले कृष्ण भन्नुभयो होला।
बस रवि लामिछाने। अनि के त तपाईँ भगवान जन्मिँदैन भन्नुहुन्छ?
रवि कृष्ण, रवि कृष्ण, रवि लामिछाने।
तपाईँ कृष्ण एक्लै, अब एकछिन कृष्णले के भन्नु,
जनताले बुझेको त, केही विरोधीहरूले बुझेको त सहकारी ठगको नाइ के?
ठिक छ, त्यसको पनि म उत्तर दिउँला। सबैभन्दा पहिला श्रीकृष्ण भगवानले के भन्नुभएको छ भने जब जब कलीमा, कलीको उन्मत्तमा कलीलाई अन्त्य गरेर सत्यलाई जित गर्नको लागि क्रान्तिकारी एक्लै जन्मिन्छ। एक्लै, त्यो एक्लै को थियो? रवि लामिछाने थियो। त्यसपछि क्रान्तिकारीहरू जन्मिए, को थियो?
को थियो?
बालेन शाह। त्यसपछि को जन्मियो? रासपा। क्रान्तिकारीहरू एकपछि अर्को हातेमालो गर्दै देशैभरि क्रान्तिकारीहरू सक्रिय रूपमा एक ढिक्का भएर हिजो सत्य र अन्यायको विरुद्ध लड्न सक्रिय भूमिका निर्वाह गरे। अन्यायको परास्त भयो, सत्यको जित भयो, विजय भयो। अब सत्यको जित नै सत्य त्यहाँ हुन्छ जहाँ सत्ययुगको सुरु हुन्छ।
तपाईँले भनेको भगवान रूपी यी व्यक्तिहरूले साँच्चीकै भगवान रूपी काम गर्न सक्ला भनेको?
हेर्नुहोस् न, 5 वर्ष तपाईँहरूले कुर्नुपर्नेछ, 5 वर्ष तपाईँहरूले धैर्य गर्नुपर्नेछ। देश र जनतालाई आमूल परिवर्तन भएको हेर्नको लागि हाम्रो काम खबरदारी गर्ने। तपाईँ भोलि ए मिडिया लिएर मैबाट आउनुहोला, यो चाहिँ राम्रै गरे नि भनेर सोध्नको लागि पनि।
तपाईँहरूले विश्लेषण गरेका मान्छेले चुनावमा जित्दै आए, नतिजा सोचेभन्दा राम्रो आएपछि तपाईँ कति खुसी हुनुहुन्छ?
सुन्नुहोस्, एउटा कुरो त के छ भने,
कि तपाईँ आफै रासपाको ल यो पनि गो भयो, ल यो गो भयो। दर्शक पनि यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि निकै नै चर्चित राजनीतिक विश्लेषक हुनुहुन्छ माधव पराजुली सर। नमस्कार सर, धेरै धेरै।
नमस्कार, धन्यवाद।
हेर्नुहोस् त, चित्रबहादुर केसी तपाईँले राम्रोसँग चिन्नुहुन्छ नि, उहाँले भन्नुभएको छ कि सङ्गीन आरोप लगाउनु भएको छ रविलाई, बालेनलाई, रासपालाई विदेशमा रहेका नेपालीलाई सिआइएले कब्जा गरेर घन्टीमा भोट हाल्न लगायो। के यही हो त? जबरजस्ती भोट हाल्न लगायो घन्टीमा, चित्रबहादुर केसीले यसो भन्नुहुन्छ।
सबैभन्दा पहिला चित्रबहादुर केसी विचित्रका पात्र,
ए, नाम चित्र, मान्छे विचित्र।
मान्छे विचित्र, सङ्घीयताको नारा लाउने गणतन्त्रवादी संविधानभित्र बसेर सरकारका उप प्रधानमन्त्री खाने पात्रको विषयमा बहस गरेर यो मर्ने बेला हरियो काँक्रो किन यिनलाई चाहिँ प्रोत्साहन दिएर कुरा गरिरहने होला?
होइन, सिआइएले जबरजस्ती घन्टीमा भोट हाल्न लगाएको हो, कब्जा गरेको हो भने उहाँको तर्कमा केही तुक छ कि छैन बताउनुहोस् आज।
सबैभन्दा सुन्नुहोस्, एकदम सबैभन्दा ठुलो भ्रामक समाचार उहाँले सम्प्रेषण गर्नुभयो भन्ने कुरो चाहिँ नि पुष्टि हुन्छ।
होइन, सङ्घीयता।
के कारणले भने जो जनता आफै स्वतःस्फूर्त घन्टीमा भोट हाल्न खुसी साथ गए र भोट हाले, न त सिआइए, न त र, न त विरह, यी कुनै पनि छैनन्। छन् भने चित्रबहादुर केसी विचित्रका पात्र उनी मात्रै छन् जो भौडुवा कुरा गर्नलाई सक्रिय।
त्यसमा किन लगाए त यस्तो आरोप, यो सङ्गीन आरोप किन लगाए त रासपालाई भने? जबरजस्ती भोट पायो अथवा कब्जा गर्यो भन्नुभयो,
एउटा रासपाले मागेको कुरो के हो थाहा छ?
बताउनुहोस् के हो?
मासमा गएर जनतासँग यदि देशबाट भ्रष्टाचार निर्मूल गर्ने हो भने हामीलाई भोट दिनुहोस्, होइन भ्रष्टाचारी यथावस्थामा भए हुन्छ, यही ठिक छ भने हामीलाई जिरो बनाइदिनुहोस् भनेर रासपाका सभापति रवि लामिछानेले जनताको मासमा गएर बोलेका कुरा जनताले के बुझे भने पक्कै पनि भ्रष्टाचार मुक्त समाज बनाउनु छ, भ्रष्टाचार मुक्त देश बनाउनु छ, नागरिकलाई न्याय दिनु छ। यसको विकल्प भनेको एउटै हो, रासपा, त्यसका सभापति रवि लामिछानेको अभिव्यक्ति।
ढिलो बोले तर नपच्ने कुरा बोले भनेर आलोचना भइरहेछ क्या अहिले चित्रबहादुर केसीको?
सबैभन्दा पहिला चित्रबहादुर केसीको बारेमा धेरै बेर हामीले बहस गऱ्यौँ भने यिनलाई प्रोत्साहन दिए जस्तो हुन्छ।
ए, बहस पनि नगर्ने, कुरा पनि नगर्ने,
के अर्थ? जुन कुराको अर्थै छैन किन गर्ने
होइन? सङ्घीयताको विषयमा निकै चर्चित पात्र होइनन् चित्रबहादुर केसी।
हो? सङ्घीयताको विषयमा निकै चर्चित पात्र पनि हुन्। सङ्घीयताकै गणतन्त्र नेपालको सङ्घीय कानुन मान्दै उप प्रधानमन्त्री भएका पात्र पनि त हुन् नि।
तर त्यो हैसियतमा भएको व्यक्तिले, रहेको व्यक्तिले जे बोले त्यो आज कस्तो बोले?
कतिवटा सिट छ उहाँको, कतिजना छन् सांसद, कतिजना छन् मन्त्री, कतिजनालाई चाहिँ
शून्य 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 शून्य।
लेभलको पदमा चाहिँ हैसियत बनाउनु भयो?
शून्य
शून्य। अब शून्य मान्छेको पनि तर्क गरेर हामी किन डबल शून्य दिने रहने के?
भनेपछि कुरा नगर्ने त्यसो भए।
बस।
त्यसो भए रवि लामिछानेले क्लिन चिट पाउने सम्भावना, कानुनी आधार तपाईँ के देख्नुहुन्छ ठ्याक्कै बताउनुहोस् आज।
अहिले देशले एउटा के छ भने आज सम्पत्ति शुद्धिकरणको मुद्दा र जुन साङ्गठनिक अपराधको मुद्दा महान्यायाधिवक्ता कार्यालयबाट आएको पेपरलाई आधार मान्दै सर्वोच्चबाट रवि लामिछानेले मुक्त पाउनुहुन्छ भन्ने कुरामा नजिक नजिक पुगेको समाचार बाहिरिएको छ। अब कतिसम्म सत्य हो फैसला आएपछि प्रमाणित भइहाल्छ।
भनेपछि रवि लामिछानेले संसदको शपथ ग्रहण लिन पाउँदैनन् कि भन्ने जनतामा केही व्यक्तिमा चिन्ता पनि छ क्या। तपाईँ क्लियर पारिदिनुहोस्, आज शपथ ग्रहण रोकिन्छ या रोकिँदैन रवि लामिछानेको?
आज अदालतले दिने जुन निर्णायक फैसला नै रवि लामिछानेले शपथ खान पाउने आधारमा फैसला आउँछ भन्ने चाहिँ आम नागरिकको बुझाइ छ।
भनेपछि कानुन कतिको बाधक बन्न सक्ला रविको हकमा?
यस्तो हो, रवि लामिछानेलाई जुन सहकारी मुद्दाको विषयमा भएको बहसमा पक्कै पनि यो अवस्थामा रविले न्याय पाउँछन्। रविले न्याय पाउँदै गर्ने सवालमा रविलाई जुन अवस्थामा लागेको मुद्दा सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधको विषयमा पनि उनले न्याय पाउँछन् भन्नेमा आशावादी छु।
फेरि पनि गगन थापा पार्टीको सभापति बनेका छन्, फेरि पनि बनेका छन् भन्नुको अर्थ उनी नैतिकवान देखिए भनेर चर्चामा आयो राजीनामा दिएको प्रसङ्ग अन्ततोगत्वा अस्वीकृत भएको छ र पुनः सभापतिमा फर्किएका छन्।
हजुर हजुर।
यसलाई कसरी हेर्नुहुन्छ सर?
सबैभन्दा पहिला विशेष महाधिवेशनले सभापतिको जिम्मेवारी दिएका गगन थापा आफै सभापति भएर आफै हार बिहोर्नु परिसकेपछि नैतिक जिम्मेवारीबाट पन्सिन खोजेको नाटकीय ढङ्गले राजीनामा दिए। नाटकीय ढङ्गले चाहिँ नि बैठकबाट अनुमोदन गरेको बनाउँदै उनी फेरि सभापति बनेको भन्ने चाहिँ सबैतिर चर्चा परिचर्चा भइरहेको छ।
कसरी नाटकीय?
आफ्नै हजुर
यथार्थ रूपमा गगनले देखेको काङ्ग्रेसले नबुझेको नैतिकता उनले देखाएका छन् भनिन्छ त।
कसरी कसरी सुन्नुहोस्, युवा नेतृत्व सुन्नुहोस् न, उहाँले आफूले आफैलाई नचिनेर, उहाँले आफूले आफैलाई चिन्न नसकेर आज उहाँ हार बिहोर्दै हुनुहुन्छ।
युवा नेतृत्व होइन उहाँ, पुरानाहरूलाई प्रतिस्थापित गर्ने आँट उहाँसँग थिएन। विशेष महाधिवेशन कसरी भयो त बताउनुहोस्। चिन्न सक्नु भएन आफूलाई।
आफूले आफैलाई चिनेको भए
त्यसो भए शेरबहादुर देउवाले चलाउनु पर्थ्यो पार्टी भनेको।
होइन, हामीलाई काङ्ग्रेस पार्टी कसले चलाउनु पर्थ्यो भन्दा त उनीहरूको विधि विधान र पद्धति होला, उनीहरूले चलाउन् होइन।
युवा खोज्ने दुनियाँले पार्टीमा चाहिँ नयाँ व्यक्ति आएकोमा त राम्रो होइन,
हामीले त देशलाई पो युवा खोज्या हो त, काङ्ग्रेस पार्टीलाई युवा चाहिन्छ कि बुढा चाहिन्छ हामी किन खोज्दिनौँ?
तर पार्टीमा त युवा चाहे बल्ल पार्टी हुन्छ त।
त्यहाँ पहिरो नगएको भए रासपामा थुप्रो आउँदैन थियो।
ए पहिरो गयो काङ्ग्रेसमा, अनि फाइदा भयो कसलाई?
बस काङ्ग्रेसमा बस रासपालाई त्यहाँ
कसलाई फाइदा भयो? एउटा कुरा नि, पार्टी देशको नेतृत्व युवा हुनको लागि त पार्टीको नेतृत्व पनि त युवाले गर्नु पर्यो होला नि त।
होइन।
जस्तो बालेनको हकमा, रविको हकमा हेर्नुहोस् न तपाईँ, बहुदलीय सिस्टममा चाहिँ तपाईँले
युवा हुँदैमा सुन्नुहोस् न, युवा हुँदैमा सबै सचेत भइदिएको भए, युवा हुँदैमा सबै सचेत भइदिएको भए वैकल्पिक शक्ति जन्मिनु पर्दैन थियो, रविहरू जस्ताले कारागार बस्नु पर्दैन थियो। पछाडि बसेर टेबलमा ड्याप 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 पार्दैमा चाहिँ नि युवा हुन्छ, युवा जोस हुन्छ, युवा जागर हुन्छ, परिवर्तन हुन्छ,
रविभन्दा एक वर्ष कान्छो भाइ हुनुहुन्छ गगन थापाज्यू।
परिवर्तन हुन्छ। त्यसो त हेर्नुहोस्, केपी खनाल 26 वर्षका छन्, अर्को एउटा भाइ 25 वर्षका छन्, सांसद त उनीहरू पनि बनेका छन् नि। पक्कै ती सांसदहरूले देश र जनताका लागि आम नागरिकको विचार र भावनासँग खेलबाड नगरिकन देश बनाउनको लागि अघि बढ्नुपर्छ। त्यो चाहिँ युवा युवा हो के?
बालेन सरकारलाई सबैभन्दा बढी चुनौती भनेको नि मान्छेले ठट्यौली गरे पनि छन्, कोही व्यक्तिले सिरियस रूपमा हेरेका छन्।
हजुर
पहाडी धेरै जिल्लाहरू र तराईका केही जङ्गल वरिपरिको बिचको बस्ती ती गाउँहरू जिल्लाहरूमा चाहिँ बाँदर आतङ्क क्या, बाँदर भगाउनु बालेनको सबैभन्दा बढी चुनौती भनेर कुरा आइरहेको छ कि यहाँ। कतिको चुनौती होला बालेनलाई बाँदर भगाउने कुरा?
अब अहिले यस्तो हो कि 35 वर्ष बाँदर गोठालो को लागेको थियो? काङ्ग्रेस, एमाले, माओवादी लागेको थियो। सबै हटाइसकेको र भगाइसकेको भए त्यो समस्या थिएन। हटाउन नसकेको कारणले त्यो समस्या त जिउका त्यौँ रहेछ नि।
ए भनेपछि पुरानाहरूले बाँदर हराउन सकेनन्।
सकेको भए अवस्था आउँथ्यो त।
तपाईँले त पुराना नेताहरूलाई बाँदर भन्नुहुन्छ फेरि भन्नु।
त्यहाँ आतङ्क छ भनेर त भनिदिनु भयो तपाईँले। कहाँ बाँदर भने? बाँदर हटाउन नसक्ने को त?
अनि अहिले बालेन सत्तामा नजाँदै बाँदर गोठालो लाग्नुपर्छ भन्ने आतङ्क मचाउनेहरू को हुन्?
भनेपछि बस्ती बस्तीमा खेतीपातीमा बाँदरले आतङ्क गरेको छ भने बालेन सरकार आउन बित्तिकै बाँदर जङ्गलतिर भाग्छ नि।
सुन्नुहोस् न,
त्यसो भए त्यो जादुमै परिवर्तन हुन्छ।
होइन, यस्तो हो, यस्तो के हो भने रामनवमीको दिनमा बालेन शाहले शपथ लिँदै हुनुहुन्छ यो राम राज्य बनाउनुको लागि। के अब ल
राम राज्य, त्यसो भए उनी राम हुन् भने को हुन् त रावण?
ए देख्नु, हिजो देख्नु भएन,
बताउनुहोस् आज। देखेन हामीले त को रावण बताउनुहोस्।
जसले टाउको, सुन्नुहोस् न, टाउको सुन्नुहोस् न, बास पहिला कुरो बुझिरहनुहोस् कि भगवान चाहिँ मान्छेको रूप लिएर आउनुहुन्छ, मान्छेको रूप लिएर।
यो कलियुगमा रावण को हुन्छ भनेको राम पनि को हुन्छ? मान्छे भगवान हुन्छ कहिले? मान्छेको रूप लिएर।
जुन दिन रूपन्देही कारागारको भित्तामा कृष्ण जन्मिँदैनन्, जन्मेका कृष्ण बन्ने भनेर लेखेर को आएको?
रविजी आउनुभयो, त्यसर्थ उहाँलाई तपाईँले कृष्ण भन्नुभयो होला।
बस रवि लामिछाने। अनि के त तपाईँ भगवान जन्मिँदैन भन्नुहुन्छ?
रवि कृष्ण, रवि कृष्ण, रवि लामिछाने।
तपाईँ कृष्ण एक्लै। अब एकछिन कृष्णले के भन्नु?
जनताले बुझेको त, केही विरोधीहरूले बुझेको त सगाई ठगको नाइके।
ठिक छ, त्यसको पनि म उत्तर दिउँला। सबैभन्दा पहिला श्रीकृष्ण भगवानले के भन्नुभएको छ भने जब जब कलीमा, कलीको उन्मत्तमा कलीलाई अन्त्य गरेर सत्यलाई जित गर्नको लागि क्रान्तिकारी एक्लै जन्मिन्छ, एक्लै। त्यो एक्लै को थियो? रवि लामिछाने थियो। त्यसपछि क्रान्तिकारीहरू जन्मिए, को थियो?
को थियो?
बालेन शाह। त्यसपछि को जन्मियो? रासपा। क्रान्तिकारीहरू एकपछि अर्को हातेमालो गर्दै देशैभरि क्रान्तिकारीहरू सक्रिय रूपमा एक ढिक्का भएर हिजो सत्य र अन्यायको विरुद्ध लड्न सक्रिय भूमिका निर्वाह गरे। अन्यायको परास्त भयो, सत्यको जित भयो, विजय भयो। अब सत्यको जित नै सत्य त्यहाँ हुन्छ जहाँ सत्ययुगको सुरु हुन्छ।
तपाईँले भनेको भगवान रूपी यी व्यक्तिहरूले साँच्चीकै भगवान रूपी काम गर्न सक्ला भनेको?
हेर्नुहोस् न, 5 वर्ष तपाईँहरूले कुर्नुपर्नेछ, 5 वर्ष तपाईँहरूले धैर्य गर्नुपर्नेछ। देश र जनतालाई आमूल परिवर्तन भएको हेर्नको लागि हाम्रो काम खबरदारी गर्ने। तपाईँ भोलि ए मिडिया लिएर मैबाट आउनुहोला, यो चाहिँ राम्रै गरे नि भनेर सोध्नको लागि पनि।
तपाईँहरूले विश्लेषण गरेका मान्छेले चुनावमा जित्दै आए, नतिजा सोचेभन्दा राम्रो आएपछि तपाईँ कति खुसी हुनुहुन्छ?
सुन्नुहोस्, एउटा कुरो त के छ भने
कि तपाईँ आफै रासपाको समर्थकमा बोल्ने विश्लेषक हुनुहुन्थ्यो?
यस्तो, मैले सबैलाई बोलेको छु, सबैको पक्षमा बोलेको छु।
बताउनुहोस् आज। तपाईँले रासपा बाहेक अरूको समर्थन गरेर देखिँदैन नि माधवजी।
एक कहाँ छैन, कहाँ छैन?
तपाईँहरूको विश्लेषण पनि एकपक्षीय भयो क्या।
कुलमानजीलाई राम्रो भनिनँ मैले, होइन होइन, कुलमानजीलाई राम्रो भनिनँ मैले। कुलमानजीले एकातिर खुट्टा टेक्नुभयो, अर्कातिर के गर्नुभयो? पहेटा हाल्नुभयो के, त्यस कारणले बिग्रिनुभयो। हर्क साम्पाङलाई राम्रो भनेको छैन मैले, हर्क साम्पाङका राम्रा कामलाई मैले समर्थन गरेको छैन, विरोध गरेको छु मैले, विरोध गरेको छु मैले।
तपाईँले समर्थन गर्नु भएको छैन, श्रमलाई सम्मान गर्नुभएको छ तपाईँले, बाजुरा झम्मेलाई सम्मान गर्नुभएको छैन तपाईँले।
बस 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 बस, राम्रो पक्षको सम्मान गर्छु, नराम्रो पक्षको विरोध गर्छु, नराम्रोलाई खबरदार गर्छु, राम्रो सबैलाई सम्मान गर्छु। हिजो सुदन किराँतीले यही पर्यटन मन्त्री हुँदाखेरि राम्रो काम गर्दाखेरि मैले सम्मान गरेको छु। उनी त माओवादीका थिए नि त, उनलाई त सम्मान गर्नु पर्दैन थियो अथवा उहाँलाई चाहिँ समर्थन गर्नु पर्दैन थियो। हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्ष हुन्, धरानका मेयर हुन्, रासपाका हुन्, मैले उनलाई त सम्मान गरेको छु, उनका राम्रा कामलाई त समर्थन गरेको छु। हिजो जसले राम्रा काम गरे र आज जसले राम्रा काम गर्दै अगाडि बढेका छन् उनीहरूलाई जतिखेर पनि मेरो साथ र सहयोग हुन्छ, उहाँहरूलाई म सम्मान गर्छु। जसले गलत गर्छ म विरोध गर्छु, खबरदार गर्छु।
बालेन सरकार आउने भयो भन्ना बित्तिकै र बालेन सरकारको कारणले गर्दाखेरि एउटा निर्णय के आयो भने, एउटा निर्देशन के आयो भने 1172 जनाको व्यक्तिको रातभरि निद्रा परेको छैन, चिलचिल पसिना भएको छ।
हजुर,
यो अवस्था बालेनको एक निर्णय, रासपाको एक निर्णय कि राजनीतिक नियुक्त सबै खारेज भनेपछि किन निद्रा परिरहेको छैन? के भयो यहाँ? भागाभाग कसको चल्दैछ माधवजी, बताउनुहोस् आज।
यस्तो हो, जो राजनीतिक नियुक्ति लिएर बसेका सबैलाई हटाउने कुरो भएको पनि होइन, हुने पनि होइन र ती कुराहरूलाई यसरी समीक्षा गर्न सकिन्छ। जो सरकार परिवर्तन हुँदा राजनीतिक नियुक्ति लिएर सरकारका पेरिफेरीमा बस्नेहरू तिनीहरू पक्कै हट्छन्, त्यसमा दुई मतै छैन।
भनेपछि रातभरि निद्रा नपर्ने त पक्का होला नि।
अब तिनीहरू त हट्ने हो, हट्ने भएपछि के निन्द्रा पर्छ त?
निद्रा पर्दैन, 1100 जनामा असर पर्दैछ त्यसो भए।
अर्को रह्यो यस्तो हो, जसले नियुक्ति लिएका छन्, सरकारी नियुक्ति लिएका सबैजनालाई हटाउने पनि होइन, सबै खारिज गर्न लागेको पनि होइन।
अब त्यसो भएदेखि त
यहाँ चाहिँ के भइरहेछ भने बास त्यही त,
राजनीतिक नियुक्ति भने हो नि त हामीले त लोकसेवा पास गरेर आएको थोरै भनेको छौँ, राजसभाले त्यसो भनेको छैन होला।
बास राजनीतिक नियुक्ति, सुन्नु, राजनीतिक नियुक्ति गर्नेहरूलाई हटाउनुपर्छ, ठिक कुरो हो त। यहाँ चाहिँ त्यो सेता हात्ती पालेर किन राख्नु पर्यो, के आवश्यक?
सेताती हुन् ती व्यक्तिहरू। प्रदेश संरचनालाई मान्छेले सेताती भन्थे, तपाईँले त व्यक्तिलाई भन्नुभयो आज।
एउटा सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एउटा पात्रले 25 जनासम्म नियुक्ति गर्ने सिस्टम रहेछ कि कानुनमा, अनि 25 दुना 50 नियुक्ति गरिदिए भनेपछि कति हटाउनु पर्यो? 45 हटाउनु पर्छ, 5 भए पुगिहाल्छ।
ए भनेपछि अनावश्यक नियुक्तिहरू पनि हटाउने, पैसा र पावरले जागिर खाएकाहरू पनि हटाउने होइन त त्यसो भए?
बस जसले नातावाद कृपावाद गरेर चाहिँ नियुक्ति गरेका छन् अरे ती एकपछि अर्को गर्दै विस्थापित हुँदै जान्छन्, त्यसपछि आत्तिएकाहरू अहिले जे पनि कुरा गर्छन्।
चुनाव अगाडिको यो सनसनीपूर्ण समाचारले के सङ्केत गर्छ राजसभाको अब सरकारको पहिलो निर्णय के होला माधवजी बताउनुहोस्।
सबैभन्दा पहिला रासपाले देश र जनतालाई चित्त बुझ्ने, देश र जनताले न्याय पाउने, देश र जनताको भविष्य निर्धारण गर्न सक्ने त्यस्ता विषयहरूमा चाहिँ निर्णय गर्छ र कार्यान्वयनको पक्षमा अगाडि बढ्छ।
अनि यो नोट
जुन निर्णयहरू त्यस्ता हुनेछन् जो जीवन्त नागरिकले सम्झिरहने खालका।
सम्झिरहने कि अनुभूत गर्ने, यादमा भएर भयो त परिवर्तन त देखिनु पर्यो नि, आँखै अगाडि बाटो बन्नु पर्यो, पुल बन्नु पर्यो।
होइन, सम्झिएपछि त कार्यान्वयन भइ नै कार्यान्वयन भइहाल्छ नि, कार्यान्वयन भइहाल्छ नि। आज पुल बन्नु परेको होइन कि, आज पुल बनाउँदा गरेको भ्रष्टाचार अन्त्य गर्नु परेको, आज बाटो बनाउँदाखेरि लुटिएको सम्पत्ति चाहिँ रोक्नु परेको, देशलाई दोहन गरेर खाने बन्दै जान्छ, बन्दै जान्छ।
ए पुल बनाउन पर्ने, कर्णालीमा पुल चाहिँदैन अनि बाटो चाहिँदैन कर्णालीमा, सुत्केरी आधा बाटै बित्नु परेको छ।
हिजोकाले गरे, सुन्नुहोस् न एकछिन, एकछिन, अहिले भर्खरै सरकार बन्ने बित्तिकै कर्णालीमा पुल भयो कि भएन, दार्चुलामा पुल आवश्यक हो कि होइन, सबै आवश्यक हो। नागरिकको न्यायको लागि अति आवश्यक कुराहरू तत्काल सुरु गर्नुपर्छ। तर त्योभन्दा पनि पहिला के गर्नुपर्छ? हिजोको दोषीलाई कारवाही, भ्रष्टाचारीलाई सजाय, भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण, त्यसपछि देश र जनतालाई न्याय दिनको लागि सबैभन्दा पहिला उठेको विषय सहकारी मुद्दा, सहकारी पीडितलाई न्याय दिनको लागि सहकारी ठगहरूलाई कारवाही।
सहकारी ठगलाई कारवाही भन्ने बित्तिकै तपाईँले समर्थन गरेको राजसभाको पार्टी सभापतिलाई नै सहकारी ठगको राष्ट्रिय आरोप लागेको छ होइन?
त्यस्तो आरोप लगाउने कुरो एउटा पाटो भई हो होइन, कार्यान्वयन गर्ने कुरो अर्को पाटो भई। त्यस कारणले रवि लामिछाने दोषी भए कारवाही भोग्नुपर्छ, उनलाई बचाउनुपर्छ भन्ने होइन। तर अहिलेसम्म होइन भन्ने कुरामा म किन ढुक्क छु भने सहकारीका सञ्चालक होइन, सहकारीका शेयर सदस्य होइन, सहकारीका शेयरधनी नै नभएका पात्रलाई सहकारी ठग भन्न पनि मिल्दैन, किनकि ऋण लिएको प्रमाण छैन।
दिनेश त्रिपाठीज्यू भन्नुहुन्छ रवि लामिछानेको अभियोग संशोधनको मुद्दा अन्तर्गत उहाँका दुईवटा मुद्दाहरू फिर्ता गर्यो महान्यायाधिवक्ता कार्यालयले, अदालतले पनि त्यो आदेश दियो भनेदेखि यो देशमा गलत नजिर स्थापित हुन्छ, न्याय मरेको सरह हुन्छ भनेर भन्नुभएछ।
हजुर हजुर, होइन, दिनेश त्रिपाठीजी कसको पात्र भनेर पनि बुझ्नु होला नि त। फेरि काङ्ग्रेसले को सुन्नुहोस् न, काङ्ग्रेसको चुनाव हारेको पात्र, काङ्ग्रेसको चुनाव हारेको पात्र, काङ्ग्रेसको चुनाव हारेको पात्रलाई सुन्नु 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 सुन्नुहोस् न, म राम्रोसँगले बुझेको छु।
कसको मान्छे? उहाँ त अधिवक्ता, वरिष्ठ अधिवक्ता माधवजी, दिनेश त्रिपाठी काङ्ग्रेसको चुनाव हारेको मान्छे, जुनसुकै पार्टीको हुनुहोस् तर उहाँले भनेको कुरालाई तपाईँले लिनुहोस् न गम्भीरतापूर्वक माधवजी।
कुरो के हो भने रासपाका सभापति रवि लामिछाने सहकारीसँग जोडिएका पात्र नभएको कारणले जुन नजिर राख्न खोजियो, जुन नजिर बसाल्न खोजियो, जुन नजिर देखाउँदै रविलाई तर्साएर अन्डरग्राउन्ड बनाउन खोजिएको थियो, रवि रासपाको नेतृत्व र चाहिँ सम्पूर्ण देशभरिका जनताले 42 लाख त हस्ताक्षर गरेर बुझाएका छन् रविमाथि अन्याय भयो भनेर। दिनेश त्रिपाठीले गलत र सही भनेर तर्क गर्नुभन्दा पनि 42 लाख जनतालाई माथि अन्याय गर्न मिल्ला? त्यहाँनिर किन नसोच्ने?
तर उहाँ पनि त वरिष्ठ अधिवक्ता हो नि, उहाँको कुरालाई पनि हामीले बुझ्नुपर्छ पर्दैन?
सुन्नुहोस् न, वरिष्ठ अधिवक्ता हुनुहुन्छ तर अर्काको झोला बोकेर
झोला बोकेर आधार प्रमाण तपाईँसँग के छ?
होइन त। काङ्ग्रेसको
झोला कसको बोक्नुभयो माधवजी बताउनु पर्छ तपाईँले।
कार्यकर्ता, काङ्ग्रेसको उम्मेद्वार हिजो हारेको पात्र,
काङ्ग्रेस हुँदैमा खतम हुन्छ भन्ने हुन्छ?
त्यस्तो होइन नि। काङ्ग्रेसलाई पनि सम्मान गर्नुपर्छ, सँगसँगै साथ दिनुपर्छ, किनकि प्रतिशोधको गन्ध कसले चलायो संसदमा?
खाली दस्तावेज भनेर खाली पेपर कसले हल्लायो संसदमा? पछाडि बसेर टेबल कसले ठटायो संसदमा? रविले 5 मिनट बोल्छु भन्दा बोल्न नदिएर कसलाई बोल्न बन्द गरायो संसदमा? अहिले 2/3 नजिक पुगेको रासपालाई सिद्ध्याउन अझै पनि गोल मोडल गरेर नातावाद, कृपावाद र भ्रष्टाचारीहरू एक ढिक्का भएर चल्दैछन् भने तिनका पनि दिनगन्ती सुरु हुन्छन्।
2016 साल पछिको सबैभन्दा ठुलो शक्तिशाली बहुमत भन्दा पनि 2/3 नजिकको सरकार यसपटक बन्दैछ।
एकदम
2016 साल पछिको यो रेकर्ड ब्रेक हो।
एकदमै।
यतिवटा रेकर्ड ब्रेक गर्दै हुनुहुन्छ बालेन शाहले भन्दा 6-6वटा रेकर्ड ब्रेक गरेर उहाँ प्रधानमन्त्रीको शपथ ग्रहण लिँदै हुनुहुन्छ रामनवमीको दिन। बताउनुहोस् यो कुरा कि उहाँको मन्त्रीमण्डलमा कस्ता कस्ता मान्छे जाँदैछन्, व्यापारी, उद्योगपति, लालची, भ्रष्टाचारी, कस्ता कस्ता व्यक्ति जाँदैछन्, डर कसको व्यक्तिको छ बताउनुहोस्। आज कस्ता व्यक्तिले मन्त्रीमण्डल हाइज्याक गर्न सक्लान् त?
सबैभन्दा पहिला
डर छ नि त्यो त, होइन?
सुन्नुहोस् न, हामी त त्यसरी डराउँदैनौँ। रासपामा गएका कोही उद्योगपति गयो भने ऊ भ्रष्टाचारी भइहाल्छ।
अनि मन्त्रीमण्डलमा उद्योगपति जालान् कि भ्रष्टाचारी जालान् कि सच्चा र सज्जन जालान्, ठ्याक्कै भन्नुहोस् आज।
काङ्ग्रेस एकछिन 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 एउटा कुरो चाहिँ के हो भने रासपामा गएका सबै चाहिँ भ्रष्टाचारी हुन्छन्, उद्योगपति हुन्छन्, व्यापारी हुन्छन्। और काङ्ग्रेस एमाले माओवादीमा बस्यो भने केही पनि हुँदैनन्, काङ्ग्रेस एमाले माओवादी हुन्छन्। त्यस कारणले चाहिँ पक्कै नयाँ जस्तो हुन्छ, यस कारणले नयाँ जस्तो हुन्छ।
होइन, पुराना पुरानाको जस्तै हुन्छ कि नयाँ जस्तो हुन्छ भनेको नि मैले। नयाँ जस्तो हुनलाई को जस्तो हुन्छ?
सुन्नुहोस् न, अहिले जाने टिममा कोही व्यापारीको छोरो पर्यो भने त्यो पनि जान्छ, ऊ जान नपाउने। ऊ त हिजोको चाहिँ यथास्थिति बादमा जस्तो ठगेर बसेको त छैन होला नि त, ठगिएको आरोप त लागेको छैन होला नि त, दोषी त करार भएको छैन होला नि त। छ भने उसलाई कारवाही हुनुपर्छ। अन्यथा अब जाँदै गरेको रासपाले चुनेर, रासपाले छानेर देश र जनतालाई न्याय दिने जो पठाउँछ त्यो सच्चा रासपाको सिपाही भएर देशको प्रधानमन्त्री मन्त्री भएर देश चलाउँछ।
भनेपछि घुसिया भ्रष्टाचारी मन्त्रीमण्डलमा जान्न त्यसो भए नो इन्ट्री, नो इन्ट्री।
किन पठाउने, किन पठाउने?
पुरानाको जस्तो हालत रासपाले गर्छै गर्दैन
अब पुरानाको जस्तो हालत गर्यो भने मलाई 5 वर्षको लागि मात्रै दिनुहोस्, त्यसपछि शून्य बन्नको लागि म आफै उभिन्छु भनेको छ सभापति रवि लामिछानेले।
भनेपछि भित्तामा पुग्ने, त्यसो भए काम गर्न सकेन भने।
सकेन भने छोड्ने। त्यस कारणले रासपाको एउटा फलामको चिउरा हो, पापड पेलाइ हो, उहाँले कुनै हालतमा पनि सज्जन पठाउनुहुन्छ, समृद्ध बनाउन लाग्नुहुन्छ।
त्यसो भए गृहमन्त्रीमा को आउँदै हुनुहुन्छ? यहाँ तेरो मान्छे, मेरो मान्छे, पावरको मान्छे, पैसाको मान्छे, घुसखोरीको मान्छे, बताउनु। शङ्का र आशंका व्यापक छ नि माधवजी।
यस्तो हो, बजारमा केही दिन सरकार गठन हुन टाइम लाग्ने भएको कारणले र केही दिन सरकार बनाउनको लागि टाइम लाग्ने नै भएकै कारणले चाहिँ जुन कुरो बोलिराखिएको छ यो नितान्त त्यो होइन। गृहमन्त्री, अर्थमन्त्री, कानुन मन्त्री, विभिन्न मन्त्री जो जो आउँदाखेरि पनि रासपाको निर्णय रासपाका वरिष्ठ नेताको उपस्थितिमा प्रधानमन्त्रीको नेतृत्वमा जाने सरकार रासपा भित्रको सहमतिको हो। त्यस कारणले यो पर्ला त्यो पर्ला तेरो पर्ला मेरो पर्ला हुँदैन, सबै रासपाको।
सुशीला कार्की आमैलाई भेट्नु भएको छ पार्टी सभापति रासपाको रवि लामिछानेले भन्नुभएको छ तपाईँलाई बधाई छ, तपाईँको जस्तो मान्छे हामीलाई चाहिन्छ भन्नुभएको छ।
हजुर,
र भन्नुभएको जवाफमा सुशीला कार्कीले खराब व्यक्तिहरूको बिचमा तपाईँमाथि आक्रमण भइरहेको छ, तपाईँ त्यसरी गुज्रिरहनु परेको छ, आफूले आफूलाई सम्हालेर अगाडि बढ्नु होला भनेर उहाँलाई सल्लाह सुझाव दिनुभएको छ। र त्यहाँ आशंका गरिन्छ बजारमा राष्ट्रपतिको लागि अफर दिन जानु त भएको होइन कतै। तपाईँ के देख्नुहुन्छ यो भेटलाई कसरी हेर्नुहुन्छ?
एउटा कुरो के हो भने देश जल्दै गर्दा, देश जलेर खरानी हुँदै गर्दा हिजोका प्रधानमन्त्री रहेनन्, गृहमन्त्री बसेनन्, राष्ट्रपति दुला पसे। यदि साँच्चै नै सेना प्रमुखले आफ्नो आत्मा समीक्षा गर्दै आफूले आफैलाई त्यागेर देश नसम्हाल्नु भएको थियो भने देश शून्यमा थियो। त्यो पिरियडमा पनि सुशीला कार्कीले देश र जनताको पक्षमा उभिएर जुन शान्ति तवरबाट 6 महिना व्यतीत गर्दै, 6 महिना व्यतीत गर्दै, हजुर
चुनाव सम्पन्न गर्नुभयो, तर उहाँले भन्नुभयो केपी ओलीलाई अब एउटा परिवारमा एउटा संवेदना प्रकट गर्न गएको बेलामा चाहिँ उहाँले भन्नुभयो कि तपाईँले चुनाव हार्नुहुन्छ भन्ने त मैले सोचेकै थिएन।
त्यो
त्यसो भन्ने उता चाहिँ यता आएर चाहिँ तपाईँमाथि आक्रमण भइरहेछ है, तपाईँ सम्हालिएर बस्नु होला भनेर आशीर्वाद दिए जस्तो, माया देखाए जस्तो, कसरी बुझ्ने सुशीला आमाको यो व्यवहारलाई?
सुन्नुहोस् न, यस्तो यस्तो हो, यस्तो हो। उता केपी शर्मा ओलीलाई जुन भेट्न
पितृशोक परेको छ।
पितृशोक परेको बेलामा भेट्न जाँदाखेरि जुन अभिव्यक्ति दिनुभयो भन्ने सवाल के हो भने उहाँ आफै 21 गते पछि रासपा भन्ने पार्टी नै गुगलमा खोज्नु पर्छ भन्ने पार्टीको नेता, अब रासपाले हराउँछ भनेर कसरी पत्याउनु त सुशीला कार्कीले? रासपा र रासपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह यत्रो चाहिँ चर्चित पात्र बनेछन् कि जो उहाँहरूले गुगलमा खोज्नुपर्छ भन्ने ठाउँमा गुगलमा कसलाई खोज्नुपर्छ भनेर भनेकै बुझ्न नसक्ने गरी जनताको चाहिँ मन मस्तिष्कमा बस्दिनु भएछ। त्यो त जनतासँग भन्नु पर्यो, किन तपाईँहरूले गुगलमा खोज्ने बनाइदिनु भयो भनेर। अन्यथा त जे गर्नुभयो धन्यवादको पात्र जनता हुन्।
जनार्दन,
अनि
एउटा कुरा नि, ठुलो दल रासपा र अन्य एमाले, काङ्ग्रेस, माओवादी, नेपाली कम्युनिस्ट पार्टी लगायतका साना दलहरू भनेर समाचार आउँदाखेरि कस्तो लाग्दो रहेछ माधवजी?
हजुर, मैले त तपाईँहरूको समाचारबाट माध्यमबाट पटक पटक के भन्ने गरेको थिएँ भने 1 नम्बर रासपा, 2 नम्बर कम्पिटिसनमा आउँछन् होला भन्ने थियो काङ्ग्रेस र एमाले, को अगाडि हुन्छ भन्ने थियो भनेर भन्ने गरेको थिएँ नि, होइन र? अब आज के पुष्टि भयो र के प्रमाणित भयो भने 1 नम्बर त्यो पनि एकदम 2/3 नजिक नजिक पुगेको रासपा र केही 50 सिट पनि नभएको नेपाली काङ्ग्रेस भन्दै गर्दा आहा, हिजो तिमीहरूको दम्म आज जनताले देखाइदिए, तर केही छैन, तिमीहरू प्रतीक्षा गर। हिजो हामीले पञ्चायतको विरुद्ध पनि लडेकै हौँ र तिमीहरूलाई साथ दिएकै हो, तिमीहरूको विरुद्ध पनि लडेका हौँ र परिवर्तनलाई साथ दिएकै हौँ। भोलि तिमीहरूले देश र जनतालाई हिजो जे गरेका थियौ त्योभन्दा धेरै राम्रो गर्नेछ यो वैकल्पिक शक्ति, नयाँ शक्ति र अहिलेको युग परिवर्तनको रासपा नेतृत्वको सरकारले। त्यसपछि तिमीहरूलाई हिजो गरेको मूल्याङ्कन गर्दै के भन्नुपर्छ भनौँला। अहिलेलाई तिमीहरूलाई पनि फेरि धुलो टकटक्याउँदै उठ्ने भन्थे उनीहरू, टकटक्याउँदै उठेर तयार हुनुपर्छ, स्थानीय निर्वाचन आउनु लागिसकेको छ भने।
रासपाको सरकार गठन हुनुभन्दा अगाडि, बालेन शाह प्रधानमन्त्री हुनुभन्दा अगाडि नै चर्चामा आएका, निकै ट्रेन्डिङमा आएका यी समाचार, 1172 जनाको सरकारी राजनीतिक नियुक्तिको खारेज, 1, 2, 500 देखि 500 र 1000को नोट को खारेजी कुरा अथवा निष्क्रिय पार्ने कुरा, बन्दको कुरा, दुईटा कुरा हाइलाइटमा आएको छ। तेस्रो कुरा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी र सी जिनपिङको निमन्त्रणाको विषय, चारवटा कुरा यी हाइलाइटमा आएका कुरामा तपाईँलाई कतिको सत्यता लाग्छ र बालेन शाहको मान्छेले चिन्ता गरेका छन् कि भूमिगत पो हुन्छन् कि मेयर हुँदा जस्तो भन्ने चिन्ता पनि छ क्या? समग्रमा ट्याक्कै भन्नु बताउनु।
पक्कै पनि अब बालेन शाह भूमिगत हुनुहुन्न, किनकि प्रधानमन्त्री जस्तो मान्छे भूमिगत भएर देश चल्दैन। त्यस कारणले पनि कसले कति भेट्ने, कसले कसलाई भेट्ने र कति भेट्ने, हिजोको जस्तो रिबन काट्ने र चाहिँ नि उद्घाटन गर्ने, सेमिनार र गोष्ठी गरेर चाहिँ बालेन शाह बस्दैनन्। पक्कै पनि देश र जनताका लागि न्यायको लागि खट्छन्, एउटा कुरो। अर्को कुरो चाहिँ के हो भने तपाईँले 500 र 1000को नोटको कुरा गर्नुभयो। 500 1000को नोट बन्द गर्नुपर्छ भने पनि यसरी विज्ञापन गरेर नोटबन्दी हुँदैन। नोटबन्दी गर्ने कुरा पहिला चाहिँ सरकारले एउटा नीति निर्माण तयार गर्छ, भोलिदेखि बजारमा ठ्याक्कै नोटबन्दी गरिसकेपछि चलायमान गर्नको लागि एउटा डुप्लिकेट नोट भए पनि तयार गरेर जनता सामु पुर्याउँछ अनि मात्रै बन्द गर्छ। यो जम्मै बजारीकरण मात्रै हो, बजारी हल्ला मात्रै हो नोटको सवाल। अब रह्यो रासपाले जुन खालको जनतालाई दिने कुरा साँच्चै नै न्यायिक निर्णायक सहित जनतालाई चाहिँ न्याय दिने काममा अग्रणी भूमिका खेल्दै देश र जनताको पक्षमा गर्ने निर्णयहरूमा हामी आशावादी हुनुपर्छ भन्ने मलाई लाग्छ।
अन्तिममा यो जेनजी आयोगको प्रतिवेदनको जुन छ नि, यो कार्यान्वयन गर्ने जिम्मा छ बालेन सरकारलाई आएको।
हजुर,
बालेन सरकारले त्यो कार्यान्वयन गर्न सक्नुहोला?
अब कार्यभार सबै बालेनको टाउकोमा थोप्रिने भयो क्या, त्यो देखिन्छ नि त सरसर हेर्दाखेरि।
सबैभन्दा पहिला जेनजी पुस्तामाथिको हिजोको धरपकड र चाहिँ जुन घटना छ त्यो घटनालाई मध्यनजर गर्दै जुन उच्चस्तरीय छानबिन समितिले दिएको 1000 पृष्ठ लामो प्रतिवेदन, त्यो प्रतिवेदनबाट आउने जुन कारबाहीको भागीदार को कोले बन्ने को को बन्ने भन्ने सवालमा आएको प्रतिवेदन, यसलाई साँच्चै नै बालेन सरकारले कार्यान्वयन गर्ने सवालमा दुई तिनवटा कुरा महत्त्वपूर्ण छ। जसलाई भ्रष्टाचारको मुद्दा जोडिएको छ नि उनीहरू त्यतैबाट कारबाहीमा पर्छन्। जो उच्चस्तरीय छानबिन समितिको प्रतिवेदनको आधारमा हुने कारबाही पक्कै बालेन शाहले सुरु नै गर्नुपर्छ, सुरुमै गर्नुहुन्छ भन्नेमा हामी आशावादी छौँ।
अब उहाँको काँधमा आयो यो जिम्मेवारी, कसरी प्रयोग गर्नुहुन्छ उहाँले?
पक्कै लिनुपर्छ त। यस्तो
आफ्नो कार्यकर्ता, आफ्नो चाहिँ निर्वाचित सांसदमाथि निर्ममता कसरी देखाउनुहुन्छ उहाँले भने क्या?
हो, उहाँको सांसद परे नि कारबाही।
किनकि आरोप लागेको छ त, आरोप लागेको छ त।
सुन्नुहोस् न, आरोप लगाउनु र प्रमाणित हुनु फरक कुरा हो। आरोप लगाउँदैमा सबै दोषी हुँदैन, दोषीलाई छोड्नु पनि हुँदैन। रासपा सभापति रवि लामिछानेले भन्नुभएको छ कोही पनि दोषीलाई उन्मुक्ति मिल्दैन। त्यस कारणले रवि त आफै भोगिरहनु भएको छ त।
भनेपछि अब ठ्याक्कै भन्नुहोस्, बताउनुहोस् कि अब बालेन शाहले आफ्नो सरकार छ भन्ने कुराको प्रत्याभूति जनतालाई कहिले र कति दिनभित्रमा दिन सक्लान्?
उहाँले अब यस्तो हो, सबैभन्दा हिजोको इतिहास हेर्दाखेरि पनि 100 दिन 100 दिन भनिन्छ नि, 3 महिनाका कुरा हुन्छ। उहाँले जहाँसम्म लाग्छ 24 घन्टा 72 घन्टा खोज्ने होइन कि बालेन सरकारले पक्कै पनि देश र जनतालाई केही दिए भनेर खोज्नको लागि 6 महिना हामीले समय सीमा राख्नुपर्छ होला जस्तो मलाई लाग्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।